हजुर साथीहरू नमस्कार सबैजनालाई। यो शिवश्री हाइड्रो पावरले राइट सेयर जारी गर्नका लागि चाहिँ यसले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ अनुमति पनि पाइसकेको छ हैन। यो कम्पनीको फन्डामेन्टल के कस्तो छ त र यो कम्पनीको टेक्निकल के कस्तो छ, यो कम्पनीमा लगानीको अवसर हेर्न सकिन्छ कि सकिँदैन भन्ने सामान्य के कुरा गरौँ। जति यसको अहिले सेयर छ, जुन यहाँ सेयर देखिरहनु भएको छ 100% हैन, यति नै बराबर चाहिँ यसले राइट सेयर निकाल्दैछ, एक बराबर एक निकाल्दैछ है। त्यो हुँदाखेरि अहिले यसको सेयर मूल्य चाहिँ 302 रुपियाँ 69 पैसामा कारोबार भएको रहेछ। हिजो केही बढेको छ, फेरि आज पनि मार्केट खोल्न आँट्दैछ है, के बढ्ला। तर यो कम्पनीको चाहिँ अहिलेको इपिएस हेर्ने हो भने चाहिँ माइनसमा छ हैन। बुक भ्यालु हेर्ने हो भने पनि यसको बुक भ्यालु पनि 11 रुपियाँ 94 पैसा देखाएको छ है। तपाईँले 300 रुपियाँ हाल्दै गरेको कम्पनी चाहिँ यसको भ्यालु चाहिँ के छ भने 11 रुपियाँ 94 पैसा छ। र फन्डामेन्टल्ली त निकै नाजुक अवस्थामा देखिएको छ यो कम्पनी हैन। हामी टेक्निकल्ली पनि केही हेरौँ, फन्डामेन्टल्ली मात्रै केही छोटो अवधिको लागि किन्नको लागि चाहिँ यति सबै थोक होइन है। फन्डामेन्टल्ली कति मान्छेले छुँदैनन् पनि, हेर्दैनन् पनि, किनभने टेक्निकल्ली केही फलो गरेर आफ्नो लोजिक हुन्छ नि त, सबै कुरोको एउटै लोजिक हुँदैन। यसको फन्डामेन्टल मात्रै हेरेर हुने होइन, फन्डामेन्टल नाजुक हुँदा मूल्य वृद्धि हुँदैन भन्ने चाहिँ होइन। तर फन्डामेन्टली हेर्ने हो भने चाहिँ त्यति राम्रो देखिएन। चार्टकै आधारमा यही चार्ट यहाँ खोल्ने हो, चार्टै हामीले खोलेर बस्दा पनि यसकै आधारमा हेर्ने भने नि एउटा रेसिस्टेन्स चाहिँ ब्रेक गरेको जस्तो देखियो है। हामी थोरै हेरौँ, फन्डामेन्टली चाहिँ मैले केही हेरिनँ, मूल्य केही माथि छ। यसको मूल्य समायोजन हुँदा एक बराबर एक यसले राइट सेयर निकाल्यो भने, जारी गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यसको सेयर मूल्य समायोजन हुँदाखेरि चाहिँ 200 रुपियाँ आसपासमा चाहिँ आउँछ है। 200 रुपियाँ चाहिँ मूल्य समायोजन हुन्छ, तर यति नै सप्लाई बढ्छ, त्यो सप्लाई थेक्नु पर्यो। त्यो गर्दाखेरि के तपाईँलाई फाइदा हुन्छ त होला त भन्ने हिसाब हो। जसरी हामी टेक्निकल्ली हेर्दाखेरि एउटा रेसिस्टेन्ट लाइन ब्रेक गरेर गएको छ, जसरी यो चाहिँ उयो आयो, समाचार आयो नि राइट सेयरको, तब मजाले बढ्यो। राइट सेयर आउँछ भन्ने कुरो त पहिलेदेखिकै थाहा भएको कुरो हो यो होइन। धितोपत्र बोर्डमा आवेदन दिएको कुरा हो र लगभग लगभग आउने कुरा पनि भएको हो। जब समाचार आयो तब मान्छेहरू हानिएको चाहिँ देखियो है किन्नको लागि। 302 रुपियाँ हालेर यसको किन्नको लागि हामी विकली चार्टमा थोरै जाउँ। अब यो चार्ट खोलेर हेर्नु पनि त्यति उयो छैन है। साधारणतया 200 रुपियाँभन्दा माथि मूल्य बस्छ या बस्दैन राइट सेयर पश्चात। राइट सेयर लिस्टेड भएपछि त्यति त थेक्नु पऱ्यो नि त, हो त्यति भयो भने मात्रै तपाईँहरूलाई फाइदा हुन्छ है। म चाहिँ किन्दिनँ, तपाईँहरू के गर्नुहुन्छ सो अध्ययन गर्नुहोला। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै कुद्दैछ, आज मार्केट पनि के माथि गएको छ भने यसलाई बेच्ने अवसरको रूपमा नै मान्छेले हेर्न सक्छन् है। चार्टमा राम्रै देखिएको छ, चार्टमा नराम्रो छैन, मजाले बनाउँदै ल्याएछ। यो मिडिल ब्यान्डदेखि उँधो झर्न दिएको छैन यो क्यान्डललाई होइन। मिडिल ब्यान्ड यहाँबाट चाहिँ मिडिल ब्यान्डभन्दा उँधो झर्न दिएको छैन त्यति क्यान्डललाई, माथि माथि नै अल्झाएर लगिरहेको छ। मान्छेहरूलाई थाहा छ है यसको कम्पनीको यतिखेर राइट सेयर निक्लिँदैछ, यो बेलामा यस्तो गरौँ भनेर। हामीले अहिले किन्न ताम्सिन्छौँ समाचार भने उनीहरूले पहिले नै तयारी अवस्थामा बसेर गरिरहेका हुन्छन् है। त्यो कुरा पनि ख्याल राख्नु होला भन्न चाहिँ म चाहन्छु है। समग्र स्थिति हेर्ने हो भने चाहिँ फन्डामेन्टली राम्रो देखिएन, टेक्निकली एउटा चाहिँ सपोर्ट लाइन यो रेसिस्टेन्ट लाइन ब्रेक गरेर माथि गएको छ हैन। यसको केही सम्भावना पनि देखिन चाहिँ देखिएको छ, तर अहिले सम्भावना हेरेर हुँदैन है। अब हेर्नुहोस् तपाईँहरू के गर्दा चाहिँ उचित होला। मेरो विचारमा चाहिँ फन्डामेन्टल्ली त्यति नराम्रो भएको हुनाले चाहिँ किनिहाल्नको लागि चाहिँ सजेस्ट गर्न सकिनँ, तर टेक्निकल्ली नराम्रो भने चाहिँ यो कम्पनी चाहिँ मैले देखेको छुइनँ है। टेक्निकल्ली नराम्रो छैन, त्यस्तै छ। अब धेरै लिस्टेड छैन कम्पनी, अब लो क्याप नै भन्नुपर्छ यतिको, त्यो निकै ठुलो कम्पनी पनि होइन, निकै ठुलो क्याप भएको, करोडौँ किता होल्ड भएको कम्पनी पनि होइन। त्यसै गर्नुहोस्, फन्डामेन्टली हेर्नु भएको छैन फन्डामेन्टली हेर्नुहोस्, छैन भने अन्य अन्य धेरै कम्पनीहरू छन् त्यसमा लगानी गर्दा पनि हुन्छ। यस सम्भवतः यसले बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड पनि मजाले छोडेर गएको हुनाले आज केही रातो क्यान्डल पनि बनिन्छ कि जस्तो चाहिँ मलाई लागेको छ है। यसको आफै विचार गर्नुहोला, मैले यसमा चाहिँ केही बोल्न सकिनँ। अरू कम्पनीमा म बोल्थेँ भने यो कम्पनीमा 300 रुपियाँ लाएर लगानी गर्नको लागि, राइट सेयरको लागि लगानी गर्नको लागि चाहिँ मैले बोल्न सकिनँ है। अरू अन्य धेरै 300 रुपियाँ हालेपछि निकै राम्रा राम्रा कम्पनीहरू नै मार्केटमा उपलब्ध छन्, निकै राम्रा छन्, तिनीहरूले राम्रो गेन दिन्छन्, रिस्क कम छ हैन। यसमा पनि ठुलो रिस्क त छैन, 200 रुपियाँ आसपासमा आउँछ मूल्य समायोजन आजकै मूल्यको आधारमा भयो भने। मूल्य बढ्यो भने केही माथि हुन्छ भने मूल्य घट्यो भने केही मुनि नै हुन्छ भने आजको मूल्यको आधारमा चाहिँ 200 रुपियाँमा चाहिँ यसको मूल्य समायोजन भएर आउने चाहिँ देखियो।
हस्त मित्रहरू, आज साधारण मात्रै कुरो राख्नको लागि आएको हो। मलाई एकजनाले भन्दै थियो शिवश्रीको राम्रो छ एकदमै, राइट सेयर अप्रुभ भइसक्यो भन्दै थियो। राइट सेयर त अप्रुभ भइहाल्छ नि, आइपिओ अप्रुभ हुन्छ, राइट सेयर अप्रुभ हुन्छ, अनेक थोक अप्रुभ हुन्छ होइन, त्यो त हुने कुरो भइहाल्छ। तर लगानी गर्नको लागि हेर्नु पऱ्यो नि, भोल्युम पनि राम्रै आएछ। चार्टमा त नराम्रो भन्दिनँ म, यति राम्रो चार्ट बनिएको छ होइन, एकदम राम्रो छ चार्टमा चाहिँ। तर फन्डामेन्टल्ली चाहिँ निकै नराम्रो देखियो र चाहिँ मैले चाहिँ फन्डामेन्टल्लीको आधारमा चाहिँ तपाईँहरूलाई भन्न खोजेको। मनी फ्लो इन्डेक्स हेरौँ, मनी फ्लो इन्डेक्स पनि माथि नै छ, सबै इन्डिकेटर राम्रै छ क्या, चार्टमा नराम्रो देखिएको छैन। फन्डामेन्टल्ली हेर्दा चाहिँ मैले लामो अवधिको लागि भने चाहिँ खरिदको अवसर नखोज्नु होला, छोटो अवधिको लागि भने सोच विचार गर्नु होला भन्न मात्रै खोजेको। हस्त नमस्कार मित्रहरू, आजलाई यति नै गरेँ, अर्को भिडियोमा भेटौँ है।